के छ त बाह्रको अलिचल्ली। ल हेर, अर्को पनि मैले इम्पोर्टेन्ट क्वेसन ल्याएको छु। दिउँसोभर मलाई भिडियो बनाउनै पाइएन हेर, खोलामा बगरमा बालुवा हान्न गएको थिएँ कि म बेल्चा हान्न, ढुङ्गा फोर्न, त्यही भएर भ्याइनँ मैले, त्यही भएर भर्खर आएको हेर। र टक्कसँगले अब अस्ति अस्ति दिएका जुन जुन छ नि केमिस्ट्रीको सबै पढाएर आज म गाडी एउटै नहान्ने, आज यो ठाउँमा गाडी कुद्दैन अरे भनौँ भने गाडी गर्न यहाँ कतिवटा कुद्छ, कुदेछन् भने फेरि गयो, कुदेछन् भने चाहिँ मान्छे पठायो भाडामा गाड मार्न पठाउँछु म। ल हेर कति छन् क्वेसन त अब हेर न, अलिअलि उयो तुक्का सुक्का लाउने त हो, अलि इम्पोर्टेन्ट यो छानेको है मैले 10 वर्षसम्मको, अलि यसो ज्योतिषलाई पनि देखाएर ल्याएको कि आउँछ कि आउँदैन भनौँ न। ल धेरै गान्डु कुरा धेरै भयो। हेर सुरुमा पढ डिफाइन नर्मालिटी फ्याक्टर, 1 मार्क्सको कत्रो भेल्यु हुन्छ। यिमीलाई त चिट बनाउने हो क्या, यत्रा यत्रा चिट बनाउन पित्ता पित्ता। एन्ड पोइन्ट, इक्विभ्यालेन्स पोइन्ट, अनि यो पढ explain the principle of volumetric analysis पढ्ने, बुझ्यौ। यहाँबाट त प्रायः न्युमेरिकल हो, तर न्युमेरिकलसँग ठ्याक्कै खतै जोडेर आउँछ क्या, एउटा जोडी भएर आउँछ क्या। अर्को हेर डिफाइन अर्डर अफ रियाक्सन पढ्ने, मोलिक्युल्यारिटी, दिउँसो ढुङ्गा फाल्ने भएर बोल्ने बिर्सेँ यो molecularity. Derive the integrated rate equation for a first order reaction, very important, हाम्रो पालामा यही आएको थियो यार मादर। अरू पनि छैन के के छ हेर न। Why are transition element called d block element, यो पार्ट त सबै मजाले पढ्नु, 7 मार्क्स फिक्स आउनु पर्ने यहाँबाट। Explain why they form colour ion and show variable oxidation state, बुझ्यौ नि, यो अलिक धेरै इम्पोर्टेन्ट। यो पार्टबाट छ नि जुन ट्रान्जेक्सन, यसबाट चाहिँ अलिक धेरै पढ्नु ल, चिट धेरै बनाउनु, पढ्न त साह्रै पर्दैन होला। Write the chemical equation for the action of, हेर केमिकल इक्वेसन लेख्नु पऱ्यो नाइट्रिक एसिडको लागि on copper both dilute and concentrated. यो ब्लू भेट्रोल धेरै इम्पोर्टेन्ट छ। अनि एयर एन्ड वाटर एन्ड आइरन, के थाहा एक्जाम बनाउने जडिया माथेर आएर जे यो बनाउनु पर्ने यो बनाइदियो कि, त्यही भएर हेर्नुपर्छ क्या। अर्को हेर describe the laboratory preparation of chloroform CHCl3 from ethanol or acetone, दुइटैबाट पढ्ने। अनि अर्को हेर distinguish between primary secondary tertiary भनेको त यो आतङ्कवादी भनेको होइन, यो होइन ल हो, इङ्ग्लिस नजान्नु गाह्रो चाहिँ मरेर पास भएको डी आएको छ बाह्रमा, त्यही भएर बुझ है कथा। Alcohol using the Victor Meyer, ए मादर त्यो फेसबुकमा लेख्ने भिक्टरले त यहाँबाट पो नाम चोरेको रहेछ हेर त, थुक्क चोर पो रहेछ। अर्को हेर अब यो फेनलबाट के पढ्छौ, एक्सप्लेन, यो द हो, यो डक्टर हुनु खोज्नु पनि बायोलोजी नपढे पनि डक्टर जस्तो हुने को यो राइमर रेइमर REIMA रेइमर टाइमेन, टी भनौँ भने त चियाम्यान हुन्छ फेरि। Reaction in Kolbe's reaction, spelling भनिदिन्छ है, प्रोनाउन्सिएसन है, KOLBES Kolbe's reaction छ छन चाहिँ यो धेरै वर्ष भयो मैले त नपढेको, अब गैँते बालुवा हान्न जाँदैछ भने चाहिँ बुझ न कहाँ पुगिरहेछ अवस्था। खातेको छोरो तेरो त म टायरमा मुतेरै लडाइदिन्छु। ल र explain the mechanism of nucleophilic addition reaction, खतरा छ। नेम रियाक्सन पढ्नु पऱ्यो र अल्डल कन्डेसेसन छाडा छ, Cannizzaro reaction, Perkins condensation. Wow, केमिस्ट्रीको ल्याबमा म गएको भनेको जम्मा एक दिन गइरहेको थिएँ, त्यही भएर प्र्याक्टिकलमा मरेर पास गरिदिएको थियो। एउटा मेरो साथी थियो कि HCl चलाउँदै थियो, मुलाले पेन्टभरि लायो झुक्केर जलो चड्डीमा घर गयो नि हौ, के गर्नु त्यस्तो नै हुँदो रहेछ ल्याब जाँदा। सुरु दिन गएको थियो, त्यो म्याग्नेसियम रिबन हुन्छ नि दामी बल्छ नि, त्यो चाहिँ चोरेर ल्याएको थियौँ कि हामीले। Describe the laboratory principle of nitrobenzene explain, यो है नाइट्रोबेन्जिन पढ्दा पढ्दै धेरै स्पिड पढेँ। यो हुफमेनको ब्रोमामाइडको यो डेफिनेसन, अरू त हुफमेनको त्यो 1 डिग्री 2 डिग्री 3 डिग्री छाड्यो भने त फेरि तिमीहरूको गयो नि सत्यनाश, गाडमा आगो लाग्छ नि फेरि इक्जाममा। लु अब अझै ल्याउँछु म कहिले हो, यति पढ्दै गर न। मैले कतिवटा भिडियो दिन्छु सबै हेरेर सुरुमा अलिअलि पढ्ने हो अनि मात्र चोर्ने, बुझ्यौ नि।